स्वागत छ टेक गुरु की च्यानलमा। आज हामी तपाईहरुलाई नयाँ भिडियोका साथ उपस्थित भएका छौँ। आज हामी तपाईहरुलाई क्यास रिसिप्ट बिल अर्थात् भनौँ कुनै संस्था अथवा कुनै पसल हामीले चलाइरहेका छौँ र हामीलाई क्यास कतै न कतैबाट आउँछ। त्यो क्यासलाई हामीले रेकर्ड गर्नका लागि क्यास रिसिप्ट बिल हामीले बनाउनुपर्छ अथवा हामीले त्यसलाई सजिलै राख्न सक्छौँ। त्यो बिल हामीले एमएस वर्ड फर्म्याटमा कसरी बनाउन सक्छौँ अथवा हामीले एमएस वर्डमा कसरी बनाउन सक्छौँ भन्ने भिडियो आजको विषयमा तपाईहरुलाई लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, मन परेपछि लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। हुन्छ, अब ढिला नगरिकन भिडियोतर्फ लागौँ। सुरुमा म तपाईहरुलाई एमएस वर्ड खोल्छु, माइक्रोसफ्ट अफिस खोल्छु। माइक्रोसफ्ट अफिस खोलिसकेपछि एउटा हामीले यहाँबाट पेज सिलेक्ट गर्छौँ। पेज सिलेक्ट गरिसकेपछि यहाँ माथि फाइल मेनुमा यहाँ साइडमा लेआउट भन्ने अप्सन छ है। लेआउटमा जानुहोस् र यहाँ चाहिँ मार्जिनमा गएर न्यारोलाई तपाईले चुज गर्नुहोस्। चुज गरिसकेपछि यहाँ साइज छ, साइजमा मोर साइजमा जानुहोस् र यहाँ चाहिँ तपाईको माथि 8.5 र तलमा तपाईले 3 राखेर ओके प्रेस गर्नुहोस्। ओके प्रेस गरिसकेपछि तपाईको एउटा पेज क्रिएट भयो। पेज क्रिएट भइसकेपछि यहाँ इन्सर्टमा जानुहोस् र आफ्नो साइजलाई रेक्टेङ्गल साइजमा तपाईले क्लिक गरेर यहाँबाट तपाईले ड्र्याग गरेर यति साइजलाई सेलेक्ट गर्नुहोस् है। सेलेक्ट गरिसकेपछि यसलाई एडजस्ट गर्नुहोस् है। एडजस्ट गर्नुहोस्, अब कतातिर राख्ने के गर्ने है, यसलाई एडजस्ट गर्नुहोस्। अलिकति यतातिर ठाउँ छोडेर यसलाई एडजस्ट गर्नुहोस्। एडजस्ट गरिसकेपछि यहाँ आउटलाइन भन्ने छ, यसमा जानुहोस् र यहाँ चाहिँ तपाईले आफ्नो कलर राख्नुहोस् है। जस्तै म ब्लू राख्छु है। यहाँ चाहिँ सेप फिलमा गएर नो फिल गरिदिनुहोस् है। नो फिल गरिसकेपछि यहाँ एरो आउँछ है, यो एउटा रेक्टेङ्गल बक्स, त्यो पनि तपाईको जुन कलर चुज गर्नुभएको छ त्यो टाइपको देखिन्छ है। देखिसकेपछि अब तपाईले ठ्याक्कै तपाईको कर्नर कर्नरमा हुने गरी यसलाई चाहिँ सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि तपाईले यसलाई है अलिकति मोटो टाइपको गराउनुहोस्। वेटमा जानुहोस् र मैले जस्तै 3 मा राखेको छु त्यस्तै तपाईले राख्नुहोस्। राखिसकेपछि तपाईले यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गर्नुहोस् है, अर्को बन्छ। अर्को बनिसकेपछि अब तपाईले यसलाई अलिकति सानो बनाउनु पर्ने हुन्छ है। एडजस्ट गर्नुहोस्, साइड साइडबाट तपाईको पोइन्ट छ है, त्यो पोइन्टमा जानुहोस् र तपाईले यसलाई चाहिँ एडजस्ट गर्नुहोस्। एडजस्ट गर्नुहोस्। एडजस्ट गरिसकेपछि यसलाई अलिकति मैले मसिनो टाइपको गराउनु पर्छ है, किनकि यो बाक्लो मोटो छ है। यसलाई मैले यहाँ जान्छु र तपाईको सेप आउटलाइन्समा जान्छु है। जस्तै मैले यसलाई एडजस्ट गर्दैछु है। एडजस्ट गरिसकेपछि म सेप आउटलाइनमा जान्छु। आउटलाइनमा गइसकेपछि यहाँ वेट छ, यसलाई चाहिँ अलि मसिनो बनाउँछु है। मसिनो बनाएर यसलाई एडजस्ट गर्छु। आफूले कुन कलर राख्ने, जस्तै मैले ब्लू राखेको छु, सकेसम्म ब्लू राख्नुहोस्, हेर्दाखेरि पनि राम्रो देखिन्छ है। आफ्नो कलर चुज गर्नुहोस् र तपाईँले वेटमा गएर अगाडिकोलाई चाहिँ मोटो, पछाडिकोलाई चाहिँ अलिकति पातलो बनाएर एडजस्ट गर्नुहोस् है। एडजस्ट गरिसकेपछि अब तपाईँले यहाँ जानुहोस्, इन्सर्टमा जानुहोस् र यहाँ चाहिँ एउटा एरो ल्याउनुहोस् है। एरो ल्याइसकेपछि म यसलाई चाहिँ यहाँ ड्र्याग गर्छु है, माथिबाट तलसम्म ड्र्याग गर्नुहोस् है। ड्र्याग गरिसकेपछि तपाईँ जानुहोस् यहाँ सेप आउटलाइनमा है। सेप आउटलाइनमा जानुहोस् र यहाँ चाहिँ ड्यास भन्ने छ, कस्तो टाइपको राख्नुहुन्छ तपाईँले एउटा ड्यास राख्नुहोस्। ड्यास राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ ड्यास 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 गरेर आएको छ है। त्यसपछि तपाईँ यहाँ जानुहोस्, तपाईँले यहाँ एउटा रेक्टेङ्गल बक्स लिनुहोस् है। जस्तै इन्सर्टमा जानुहोस्, यहाँ सेपमा जानुहोस् र यहाँ चाहिँ रेक्टेङ्गुलर बक्स ल्याउनुहोस्। बक्स ल्याइसकेपछि यहाँ चाहिँ तपाईँले एउटा बक्स बनाउनु। यहाँ बक्स बनाइसकेपछि तपाईँले यहाँ चाहिँ यसलाई एडजस्ट गर्नुहोस् है। एडजस्ट गरिसकेपछि यहाँ चाहिँ सेप फिलमा जानुहोस्, यहाँ चाहिँ नो फिल गर्नुहोस्, यहाँ सेप आउटलाइनमा जानुहोस् र तपाईँले आफ्नो टाइपको कलर राख्नुहोस् है। नराखे पनि हुन्छ, तपाईँले यहाँ गएर नो फिल गर्दै पनि हुन्छ है। यसलाई चाहिँ अलिकति ठुलो बनाउनु भन्दा पनि यहाँ बनाउनुहोस्, तर यहाँ चाहिँ नो फिलमा गएर क्लिक गरिदिनुहोस् है, त्यो बक्स चाहिँ हट्छ है। यहाँ हटिसकेपछि तपाईँले यहाँ गएर यहाँ होममा जानुहोस्। होममा गइसकेपछि यहाँ टेक्स्टको अप्सन छ। टेक्स्ट अप्सनलाई तपाईँले एरियल ब्ल्याक भन्नेलाई चुज गर्नुहोस्। चुज गरिसकेपछि यहाँ चाहिँ तपाईँले टाइप गर्नुहोस् है। अब मैले यहाँ टाइप गर्छु, जस्तै यहाँ उसमा गएर तपाईँले यहाँ डबल क्लिक गर्नुभयो भने यो बक्समा टाइप हुन्छ है। यो तपाईँले साइडमा जानुहोस् र तपाईँले यहाँ चाहिँ टाइप गर्नुहोस्। टाइप गर्नलाई तपाईँले कुन कलरले टाइप गर्ने है, जस्तै म यहाँ चाहिँ ब्ल्याक कलरमा टाइप गर्छु है। जस्तै मैले यहाँ चाहिँ मनी रिसिभ्ड भनेर लेखेँ है, MONEY money received भनेर म लेख्छु है। ब्ल्याक चुज गर्छु र यहाँ चाहिँ money received MONEY money RECIEVED received भनेर मनी रिसिभ्ड भनेर यहाँ चाहिँ लेख्छु है। मैले लेखिरहेको छु, देख्न सक्नुहुन्छ, मनी रिसिभ्ड भनेर लेख्छु। लेखिसकेपछि अब मैले यसलाई अलिकति ठुलो बनाउँछु र कलर चाहिँ कुन राख्ने कलर राख्छु है। जस्तै म अलि यसलाई अलिकति ठुलो बनाउँछु, ठुलो बनाउँछु है, यहाँ ठुलो बनाउँछु र यहाँ कन्ट्रोल बी गरेर यसलाई बोल्ड गर्छु है। र मैले यहाँ कलर कुन राख्छु है, मैले जस्तै यसलाई चाहिँ ब्लू कलरमा राख्छु, ब्लू भन्दा पनि ग्रिनमा राख्छु है। ग्रिनमा राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मैले यसलाई अब यहाँबाट यसलाई अलिकति एडजस्ट गर्छु अनि यसलाई चाहिँ यो बिचमा क्लिक गर्छु, जस्तै प्लस चिन्ह आयो है, कन्ट्रोल सी गर्छु, कपी हुन्छ है। यो प्लस चिन्ह जब आउँछ कन्ट्रोल सी गर्छु र यसलाई चाहिँ ड्र्याग गरेर यतातिर साइडमा लगेर राख्छु है। तपाईँले यसरी यसलाई कन्ट्रोल सी गरेर कपी गर्नुहोस् है, कन्ट्रोल सी गरेर कपी गरेपछि अर्को बन्छ र यसलाई चाहिँ ड्र्याग गरेर राख्नुहोस् है। ड्र्याग गरेर राखिसकेपछि अब तपाईँले यसलाई एडजस्ट गर्नुहोस् है। एडजस्ट कहाँनिर गएर गर्ने, कता राख्ने है, आफ्नो तरिकाले राख्नुहोस्। यसलाई चाहिँ एडजस्ट गराएर मिलाएर राख्नुहोस् है। राखिसकेपछि अब मैले यहाँ फेरि एउटा इन्सर्ट बक्स लिन्छु। बक्स ल्याइसकेपछि यहाँ चाहिँ एउटा बक्सलाई क्रिएट गर्छु, बनाउँछु। बक्स बनाइसकेपछि अब मैले यहाँ चाहिँ सेप फिलमा जान्छु र नो फिल गर्छु। नो फिल गरिसकेपछि मैले यहाँ चाहिँ तपाईँको यसलाई डबल क्लिक गर्छु। डबल क्लिक गर्दा बित्तिकै यहाँ माथि चाहिँ तपाईँको लेटरको अक्षर लेख्ने आउँछ। मैले चाहिँ यसलाई ब्ल्याक चुज गर्छु है। ब्ल्याक चुज गरिसकेपछि यहाँ चाहिँ मैले एसआर नम्बर भनेर लेख्छु है, एसआर नम्बर भनेर लेख्छु र डट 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 बनाउँछु है। यो भने के हो भन्दा सिरियल नम्बर है, बिलको नम्बर कति भनेर हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यही भएर मैले एसआर नम्बर भनेर यसलाई चाहिँ लेखेँ र यसलाई चाहिँ ड्यास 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 बनाएँ है। बनाइसकेपछि यहाँ यसलाई चाहिँ एडजस्ट गर्छु है, यतातिर सार्छु है, ड्यास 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 बनाउँछु र यसलाई चाहिँ मैले यसलाई यो बक्सलाई क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ के हुन्छ भन्दा साइडमा प्लस चिन्ह आउँछ है। जस्तै मैले यहाँ क्लिक गरेँ, यसलाई चाहिँ एडजस्ट गरेँ र यहाँ चाहिँ प्लस चिन्ह आउँछ। प्लस चिन्ह आइसकेपछि है यसलाई चाहिँ अलिकति स्पेस दिन्छु है, जस्तै ड्यास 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 बनाउँछु है। जस्तै यहाँ चाहिँ एसआर नम्बर भनेर लेखेको छु है, यसलाई चाहिँ ड्यास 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 बनाउँछु। बनाइसकेपछि यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। जस्तै म यहाँ सेप फर्मेटमा जान्छु र यहाँ चाहिँ आउटलेलाई यसलाई चाहिँ हटाइदिन्छु है। सेप आउटपुटलाई आउटलाइनलाई मैले चाहिँ यहाँ चाहिँ केही पनि राख्दैन है। नराखिसकेपछि अब मैले यहाँ चाहिँ लेखेर ठिक्क पारिसकेपछि प्लस चिन्ह हुन्छ, यसलाई चाहिँ क्लिक गर्छु र कन्ट्रोल सी गर्छु। कन्ट्रोल सी गरेपछि यसलाई चाहिँ यो चाहिँ डुप्लिकेट बन्छ र मैले यहाँ चाहिँ अर्को साइडमा लगेर राख्छु है। सिरियल नम्बर भनेर मैले बिलको नम्बर लेख्नुपर्ने हुन्छ, त्यही भएर सिरियल नम्बर यहाँ लेखेर मैले यसलाई चाहिँ एडजस्ट गर्छु है। एडजस्ट गरिसकेपछि यसलाई चाहिँ मैले अब कन्ट्रोल सी गर्छु फेरि है। कन्ट्रोल सी गर्छु र यतातिर यसलाई फेरि मैले यसलाई पकडेर है, प्लस चिन्ह आउनुपर्छ है, यसलाई पकडेर यतातिर राख्छु है। यहाँ किन राखेँ भन्दाखेरि मैले यहाँ चाहिँ डेट राख्नुपर्ने हुन्छ है। जस्तै मैले यसलाई चाहिँ सबै लेटरलाई हटाइदिन्छु र मैले यहाँ चाहिँ लेख्छु डेट भनेर है, DATE date भनेर लेख्छु र डट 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 बनाउँछु है, DATE date लेख्छु अनि सेमिकोलन राख्छु भनेर दुईवटा थोप्ला राख्छु र डट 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 बनाएर यहाँ चाहिँ मैले डेट लेख्ने ठाउँ बनाउँछु है। बनाइसकेपछि अब मैले के गर्छु भन्दा यसलाई चाहिँ मैले अर्को साइडमा लग्नुपर्ने हुन्छ। मैले यसलाई चाहिँ पहिले एडजस्ट गर्छु। एडजस्ट गरिसकेपछि मैले यहाँ चाहिँ डेट भनेको ठाउँमा लेख्छु र मैले डेट कसरी लेख्ने त्यहाँ लेखिसकेपछि यहाँ प्लस चिन्ह आउँछ। प्लस चिन्ह आइसकेपछि यसलाई बल्ल डुप्लिकेट गराएर मैले अर्को साइडतिर लग्नुपर्ने हुन्छ। डुप्लिकेट गर्नलाई तपाईँले यसलाई प्लस चिन्ह आउँछ, यसलाई कन्ट्रोल सी गर्नुभयो भने तपाईँको डुप्लिकेट हुन्छ र प्लस चिन्ह सँगसँगै यसलाई यता सार्नुभयो भने यो चाहिँ अर्को साइडतिर सर्छ है। सरिसकेपछि यसलाई मैले यहाँ मनी रिसिप्टको यतातिर साइडमा लगेर राख्छु। राखिसकेपछि यसलाई एडजस्ट गर्नुहोस् है, कता राखेर मिल्छ त्यतै राख्नुहोस्। राखिसकेपछि यता तपाईँले देख्न सक्नुहुन्छ, जस्तै डेट लेख्ने ठाउँ थोरै भयो भने यसलाई अलिकति लम्बाउनुहोस् र यहाँ चाहिँ डट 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 गराउनुहोस्, किनकि तपाईँसँग ठाउँ छ। ठाउँ भइसकेपछि तपाईँले डेटलाई अलिकति राम्रोसँग पनि लेख्न सक्नुहुन्छ है। त्यो डेट लेखिसकेपछि अब हामीले यहाँ तल हामीले अरू लेख्नुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँ जान्छु र यहाँ भन्नाले अटो टेक्स्ट भन्ने अप्सन छ, यो अप्सनलाई क्लिक गर्छु र यहाँ चाहिँ ड्र्याग गर्छु। हेर्नु त, मैले यहाँ तल अलिकति छोडेर माथि जति लेखेको थिएँ त्यसलाई उ गरेर यहाँ चाहिँ ड्र्याग गरेँ। यहाँ ड्र्याग गरिसकेपछि अब मैले यहाँ केही लेख्नुपर्छ है। मैले यहाँ receipt from mister MRS slash mister MRS slash MR slash MS लेखेर डट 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 लेख्छु है। Receipt from MRS slash MR slash MS लेखेर डट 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 गराउँछु है, डट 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 गराउँछु। यहाँ चाहिँ अलिकति उ गर्छ अनि म यसलाई चाहिँ सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नो स्पेस भन्ने अप्सन छ, यो नो स्पेसलाई क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ मैले अब माथि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ साइज छ है, म साइज मिलाउँछु कतिमा राख्ने भनेर म यहाँ साइज लेख्छु। साइज लेखिसकेपछि अब मैले है यसलाई चाहिँ अलिकति हुन्छ, यसलाई चाहिँ डट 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 गराउँछु है। डट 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 गराइसकेपछि यसलाई पनि साइज अलिकति मिलाउँछु है, अलि सानो गराउँछु, ठुलो छ अलिकति, यसलाई चाहिँ साइज सानो बनाउँछु है। यहाँ अब मैले तल लेख्नुपर्ने हुन्छ पर्पोज अफ वर्क भनेर लेख्छु है। कुन पर्पोजमा तपाईँलाई पैसा दिँदैछ है, PURPOSED purposed OF of WRK work, purposed of work भनेर यहाँ लेख्छु है। यहाँ चाहिँ मैले स्पेस राखेको छैन, स्पेस राख्छु है। पर्पोज अफ वर्क भन्छु, स्पेस राख्छु र यहाँ चाहिँ डट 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 बनाउँछु है। कुन पर्पोजले तपाईँलाई पैसा दिँदैछ भनेर यहाँ लेख्ने है। त्यसपछि यहाँ तल तपाईँले लेख्नुपर्ने हुन्छ डेट है। मैले यहाँ तल लेख्छु डेट, कुन डेटमा, जस्तै बिल पो आज काटियो है, तपाईँलाई चाहिँ पैसा कुन डेटमा दिँदैछ भनेर यहाँ चाहिँ डेट लेख्नुहोस् र यहाँ चाहिँ डट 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 गराउनुहोस् है। अब यहाँ चाहिँ तपाईँले क्यास हो कि ब्याङ्क हो है, तपाईँले क्यास हो कि ब्याङ्क भनेर यहाँ चाहिँ लेख्नुहोस् है। यहाँ चाहिँ डट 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 बनाउनुहोस् है। क्यास हो भने क्यास कति हो है त्यो लेख्नुहोस्, ब्याङ्कमा हो भने ब्याङ्कमा कति हो भनेर यहाँ चाहिँ लेख्नुहोस्। लेखिसकेपछि यहाँ तल लेख्नुहोस् ब्याङ्क अफ नेम, कुन ब्याङ्कको नाम हो है, ब्याङ्क नेम लेखे पनि हुन्छ, ब्याङ्क अफ नेम लेखे पनि हुन्छ है। यहाँ चाहिँ लेख्नुहोस् र डट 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 बनाउनुहोस् है। डट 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 बनाइसकेपछि अब यहाँ त तपाईँले लेख्नुपर्ने हुन्छ एमाउन्ट इन वर्ड है, वर्डमा है। तपाईँलाई यति पैसा दियो भन्ने त भयो, तर वर्डमा लेख्नलाई यहाँ चाहिँ तपाईँले ठाउँ राख्नुहोस् है। एमाउन्ट इन वर्ड लेख्नुहोस् र डट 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 बनाउनुहोस् है। बनाइसकेपछि यसलाई चाहिँ म्यानेज गर्नुहोस् है। तपाईँले कहाँ कसरी राख्ने, यहाँ चाहिँ अटाउने कसरी अटाउने है। जस्तै मैले यहाँ चाहिँ राखिरहेको छु, यहाँ चाहिँ अब डट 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 लेख्छु है, यसरी डट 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 गराउँछु। अलिकति एमाउन्ट अफ वर्ड लेख्ने त अलिकति ठाउँ चाहियो है, त्यही भएर अलिकति ठाउँ मैले यहाँ बनाउन खोजिरहेको छु है। एमाउन्ट इन वर्ड लेखिसकेपछि अब मैले यहाँ लेख्नुपर्ने हुन्छ फोन नम्बर भनेर लेख्छु है। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले लेखिरहेको छु PHON phone number भनेर लेखेँ। फोन नम्बर लेखिसकेपछि मैले यहाँ चाहिँ डट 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 बनाएँ है। अब यतिमा त फोन नम्बर लेख्न मिल्दैन है, तपाईँले यति मात्र लेख्न मिल्दैन, यहाँ अरू तल पनि अरू अरू राख्नुपर्ने छ है। त्यही भएर मैले चाहिँ अब यतिमा अटाउनलाई मैले यसलाई चाहिँ अलिकति एमाउन्ट इन वर्डलाई थोरै बनाउँछु र यहाँ फोन नम्बर भन्नेलाई अलिकति स्पेस दिएर मैले लेख्ने ठाउँ बनाउँछु है। यति काम गरिसकेपछि तपाईँको माथिको काम सकियो है। अब मैले तल काम गर्नुपर्ने हुन्छ। माथिको काम यति गरिसकेपछि मेरो सब डिटेल यहाँ आइसक्यो है। यति काम सकिसकेपछि अब मैले यहाँ हेर्नु त, यहाँ अलिअलि खाली ठाउँ छ, अथवा यसलाई चाहिँ अलिकति म्यानेज गर्नुहोस्, यताउता मिलाउनुहोस्, स्पेस दिनु छ भने स्पेस दिनुहोस् है, अनि तपाईँको स्पेस घटाउनु छ भने स्पेस घटाउनुहोस्, डट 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 दिनु छ भने डट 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 दिनुहोस्। यसलाई चाहिँ म्यानेज गर्नु। म्यानेज गरिसकेपछि अब मैले यहाँ चाहिँ एउटा रेक्टेङ्गुलर बक्स लिनु पर्यो। त्यसको लागि इन्सर्टमा जान्छु र यहाँ चाहिँ सेप भन्ने छ, सेपमा जान्छु र यहाँ चाहिँ रेक्टेङ्गुलर बक्स लिन्छु। रेक्टेङ्गुलर बक्स लिइसकेपछि अघि नै जस्तै सेप फिलमा जान्छु र यहाँको फिललाई हटाउँछु। फिललाई हटाइसकेपछि यहाँ तल आउटलाइन भन्ने छ, यो आउटलाइनलाई पनि हटाउँछु है। नो आउटलाइन भन्नेलाई क्लिक गरेर मैले यहाँ चाहिँ आउटलाइन हटाउँछु। अब मैले यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ कम्पनी नेम र एड्रेस है। मैले यहाँ चाहिँ अब लेख्छु अथवा मैले यहाँ चाहिँ कम्पनी नेम र एड्रेस लेख्नुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँ चाहिँ त्यहाँ लेख्ने ठाउँमा जान्छु र ब्ल्याकलाई चुज गर्छु है, ब्ल्याक कलरमा चुज गर्छु र यहाँ चाहिँ कम्पनी COMPANY company भनेर लेख्छु। कम्पनी नेम लेख्नुपर्ने हुन्छ। कम्पनी नेम र एड्रेस लेख्नुपर्छ। मैले चाहिँ यहाँ चाहिँ कम्पनी नेम र एड्रेस लेख्छु है। जस्तै मैले यहाँ कम्पनी नेम भनेर लेखेँ है, कम्पनी नेम लेख्छु। कम्पनी नेम लेखिसकेपछि यसलाई चाहिँ अलिकति म्यानेज गर्छु, अलिकति माथि सार्नुपर्ने हो कि तल सार्नुपर्ने हो कि, यसलाई चाहिँ माथि सार्छु र तल लेख्ने ठाउँ बनाउँछु। यहाँ चाहिँ एड्रेस लेख्छु है, ADDRESS address भनेर यहाँ चाहिँ लेख्छु है। लेखिसकेपछि यहाँ मैले कम्पनी नेम र एड्रेस लेख्नुपर्छ, मैले यहाँ लेखेँ र यहाँ चाहिँ मैले अर्को लेख्नुपर्छ सिग्नेचर भन्ने गराउनुपर्छ। यहाँ चाहिँ मैले एउटा बक्स लिन्छु र अघि नै जस्तै सेप फिलमा जान्छु र फिल हटाउँछु र यहाँ चाहिँ फिलमा जान्छु, यो हटाउँछु। यहाँ हटाइसकेपछि यहाँ चाहिँ अब मैले सिग्नेचर, अथोराइज सिग्नेचर भनेर लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले अब यहाँ चाहिँ कलर चुज गर्छु कुन कलरमा लेख्ने भनेर है। म चाहिँ ब्ल्याकमा लेख्छु। यहाँ चाहिँ SIGNATURE signature भनेर लेख्छु है। यहाँ चाहिँ सिग्नेचर लेख्नुपर्ने हुन्छ। मैले सिग्नेचर लेखिसकेँ। सिग्नेचर लेखिसकेपछि म अथोराइज लेख्छु है। AUTHORIZED authorise signature भनेर यहाँ लेखेँ है। लेखिसकेपछि यहाँ चाहिँ अलिकति स्पेस पुगेन, म यसलाई चाहिँ एथोराइज लेख्छु है। एथोराइज लेखेँ है। एथोराइज लेखिसकेपछि यहाँ चाहिँ अलिकति स्पेस यसलाई चाहिँ मिलाउँछु। मिलाइसकेपछि मैले यहाँ चाहिँ ट्याक्क एउटै लाइनमा आउने गरी यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। मिलाइसकेपछि अब यसलाई चाहिँ म यहाँ चाहिँ यसलाई मिलाएपछि अब अलिकति तल सार्छु, तल सारेर साइडमा राख्छु र इन्टर प्रेस गर्छु। इन्टर प्रेस गरिसकेपछि मैले यहाँ चाहिँ अब डट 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 गरेर लेख्छु है। सिग्नेचर गर्ने डट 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 लेखेँ है। यहाँ मैले डट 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 लेखेँ। यसलाई चाहिँ अलिकति एडजस्ट गर्छु, तल माथि गराउँछु। तल माथि गराएर एडजस्ट गरिसकेपछि अब म यो माथि लेखेको टेक्स्टलाई अर्को साइडमा लग्छु है। म यसलाई यहाँ साइडमा छोयो भने प्लस चिन्ह आउँछ र कन्ट्रोल सी लेखेर कन्ट्रोल भी गर्छु। यो चाहिँ कपी पेस्ट गर्नुपर्ने हुन्छ है। मैले कपी गरेँ र यसलाई चाहिँ यता साइडमा लिएर पेस्ट गरेँ। पेस्ट गरिसकेपछि यता सारिसकेपछि अब मैले यता साइडमा यसरी अब उहीँ पारी पुग्ने गरी है यसलाई चाहिँ मैले टुप्पामा छोपेर यसलाई सिधा यता ल्याएर यसरी मिलाउँछु। तपाईँले पनि त्यसै गरी एडजस्ट गर्नुहोस्, तपाईँलाई कहाँ राखेर मिल्छ है। तपाईँले त्यो कर्नरमा पोइन्ट हुन्छ, त्यो पोइन्टलाई तान्नुहोस् र साइड गराउनुहोस् है। जस्तै यहाँ मैले उतातिर पो हामीले राख्नुपर्ने हुन्छ है, त्यही भएर थोरै ठाउँले पनि हामीलाई पुऱ्याउनु पर्ने हुन्छ। यहाँ त अलिकति स्पेस छ है, त्यही भएर मैले यहाँ चाहिँ डट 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 गराएर यसलाई चाहिँ मिलाउने प्रयास गर्छु है। तपाईँले डट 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 गराउनुहोस्, यहाँ चाहिँ अलिकति ठाउँ छ है, त्यही भएर डट डट गर्नुहोस्। तपाईँलाई जति चाहिन्छ त्यति तपाईँले डट डट गर्नुहोस्। अब यहाँ चाहिँ अब मैले यहाँ चाहिँ आरएस लेख्ने एउटा ऊ चाहिन्छ है, त्यही भएर मैले यहाँ चाहिँ एउटा बक्स ल्याउँछु है। सेपमा जान्छु र रेक्टेङ्गुलर बक्स लिन्छु है। रेक्टेङ्गुलर बक्स ल्याइसकेपछि अब मैले यहाँ चाहिँ फिलमा जान्छु र नो फिल गर्छु है। नो फिल गर्छु। मैले यहाँ चाहिँ अब यो आउटलाइनमा चाहिँ अलिकति यो कलर चुज गर्छु र यहाँ चाहिँ वेटमा गएर अलि मोटो टाइपको बनाउँछु है। वेटमा जानुहोस् र यहाँ चाहिँ अलिकति मोटो टाइपको मैले बनाएँ। अब यहाँ मैले आरएस लेख्नुपर्ने हुन्छ है। आरएस लेख्नलाई यहाँ तपाईँले एउटा कलर दिनुहोस्। जस्तै मैले यो कलर दिन्छु है, यो कलर दिन्छु र यहाँ चाहिँ डबल क्लिक गरेपछि यो कलर आउने दिन्छ है। तपाईँले कलर चुज गर्नुहोस् र यहाँ चाहिँ आरएस लेख्नुहोस् है। तपाईँले आरएस लेख्नुहोस्। यतातिर क्यास एन्ड ब्याङ्क भन्ने ठाउँमा तपाईँले डट डट गरेको ठाउँमा ब्याङ्कबाट हो कि क्यासबाट त्यो लेख्नुहोस्। क्यास हो भने क्यास, ब्याङ्क हो भने ब्याङ्क, नत्र यहाँ चाहिँ तपाईँले पैसा लेख्नुहोस् है। आरएस भनेर कति पैसा हो त्यो चाहिँ लेख्नुहोस् है। हामीले यति काम सकिसकेपछि अब हामीले यहाँ तल लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ अलिकति स्पेस भयो, यो स्पेस चाहिँ तल हामीलाई चाहिन्छ, त्यही भएर माथिको स्पेसलाई मैले हटाएँ है। हटाइसकेपछि यहाँ फेरि इन्सर्टमा जानुहोस् र यहाँ रेक्टेङ्गुलर बक्स लिनुहोस्। यहाँ बक्स लिइसकेपछि अब यसलाई चाहिँ मैले यहाँसम्म भन्दा नि तपाईँले अलिकति साइडसम्म यहाँसम्म के छोड्नुहोस् र यहाँ चाहिँ कम्पनी नेम लेख्नुहोस् है। कम्पनी नेम भनेर लेख्नुहोस् माथि, अनि तल चाहिँ कम्पनीको नाम लेख्नुहोस् है। जस्तै मैले यहाँ कम्पनी नेम भनेर लेखेँ, तर कम्पनीको नाम चाहिँ मैले सगरमाथा कम्प्युटर भनेर यसलाई चाहिँ अलिकति बोल्ड बनाउँछु है, बोल्ड बनाउँछु र तल मैले कम्प्युटरको नाम, पसलको नाम लेख्छु है। जस्तै सगरमाथा कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स भनेर लेख्छु है। सगरमाथा कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स भनेर मैले नाम लेखेँ। नाम लेखिसकेपछि यहाँ तल चाहिँ मैले एड्रेस लेख्नुपर्ने हुन्छ। एड्रेस कहाँ हो तपाईँले एड्रेस लेख्नुहोस् है। जस्तै मैले लेख्छु तुलसीपुर दाङ भनेर है। यो चाहिँ हाम्रो कम्पनीको नाम र एड्रेस हो है। जसले यहाँ बिल दिने हो त्यो मान्छेको नाम र एड्रेस हो है। उतातिर चाहिँ कम्प्युटरको नाम र एड्रेस चाहिँ पसलको नाम अथवा कम्पनीको नाम त्यो चाहिँ दिनेवालाको नाम हो, यो चाहिँ हाम्रो पसलको नाम हो है। यहाँ चाहिँ त्यो लेख्नुहोस्। त्यो लेखिसकेपछि म यो यताको उसलाई कलर चेन्ज गर्छु, यसलाई सेलेक्ट गर्छु र यो मैले यो कलर राखेर यहाँ चाहिँ सेलेक्ट गरेर कलर राख्छु है। कलर राखिसकेपछि अब मैले यतातिर यहाँ चाहिँ स्ट्याम्पहरू राख्ने, सिग्नेचरहरू गर्ने ठाउँहरू गराउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ म यसलाई म्यानेज गर्छु, अलिकति यता सारेर यसलाई चाहिँ म्यानेज गर्छु। म्यानेज गरिसकेपछि अब मैले यहाँ चाहिँ एउटा बक्स ल्याउनु पर्ने हुन्छ है। जस्तै म यसलाई म्यानेज गरिरहेको छु। मैले यसलाई म्यानेज गरिसकेपछि म चाहिँ एउटा बक्स ल्याउँछु है। बक्स ल्याउनुको लागि म यही अथोराइज सिग्नेचर लेखेको बक्सलाई चुज गर्छु र म यसलाई चाहिँ कन्ट्रोल सी गरेर ड्र्याग गरेर उतातिर लग्छु है। यसलाई चाहिँ कन्ट्रोल सी गर्छु र म यसलाई चाहिँ उतातिर लग्छु है, अर्को साइडतिर लग्छु है। यहाँ लगिसकेपछि अब मैले यहाँ चाहिँ अर्को बक्स बनाउनु पर्ने हुन्छ है स्ट्याम्प हान्नको लागि। त्यही भएर इन्सर्टमा जान्छु र यहाँ चाहिँ रेक्टेङ्गुलर बक्स लिन्छु र यहाँ चाहिँ एउटा बक्स क्रिएट गर्छु है। यहाँ बक्स क्रिएट गरिसकेपछि यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले बक्स लिएँ, यो फर्मेटमा जान्छु र यहाँ चाहिँ तपाईले फिलमा चाहिँ नो फिल गरिदिनुहोस् र यहाँ चाहिँ आउटलाइनमा चाहिँ तपाईले एउटा लाइन दिनुहोस् र अलिकति मोटो बनाएर यहाँ चाहिँ छोडिदिनुहोस् है। यहाँ छोडिसकेपछि कलर चुज गर्नु पर्यो। जस्तै मैले यसलाई चाहिँ आफ्नो मन लागेको कलर चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो कलरलाई चुज गर्छु। चुज गरिसकेपछि अब मैले यहाँ चाहिँ स्ट्याम्प भनेर लेख्नुपर्ने हुन्छ। त्यस भएर मैले यो डेट भन्ने लेखेको छ, यो डेटलाई र क्लिक गर्छु यो प्लस चिन्हले। अनि त्यसपछि यहाँ चाहिँ कन्ट्रोल सी गरेर यसलाई चाहिँ ड्र्याग गरेर यहाँ भित्र ल्याउँछु है। जस्तै मैले यहाँ लिएँ, जस्तै यहाँ मैले ल्याएर यसलाई चाहिँ यहाँ सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँ मैले STAMP stamp भनेर लेख्छु है, स्ट्याम्प भनेर लेख्छु। यहाँलाई चाहिँ मैले अलिकति तपाईले साइज घटाउनु पर्ने बढाउनु पर्ने छ भने यहाँ चाहिँ अलिकति साइजलाई मेन्टेन गर्छु है, साइज बढाउँछु। साइज बढाइसकेपछि अब मैले यसलाई कलर दिनुपर्ने हुन्छ। त्यही भएर मैले यसलाई चाहिँ अलिकति नदेखिने मधुरो मधुरो टाइपको कलर चुज गर्छु है। चुज गरिसकेपछि यसलाई चाहिँ म एडजस्ट गर्छु है, कसरी राख्ने के गर्ने एडजस्ट गर्नुपर्ने हुन्छ, मैले एडजस्ट गर्छु है। एडजस्ट गरिसकेपछि अब मैले यसलाई चाहिँ अलिकति एडजस्ट मिलेन, उतातिर छेक्यो, त्यही भएर यसलाई चाहिँ अलिकति एडजस्ट गर्छु है। मैले यहाँ एडजस्ट गरिसकेपछि अब मैले अलिकति साइजलाई घटाउँछु है, अलिकति साइजलाई घटाउनु पर्ने भयो कि बढाउनु पर्ने भयो है। आफ्नो तरिकाले साइजलाई ट्याक्कै यहाँ मिलाउनुहोस्। अहिले यसलाई साइज मिलाइसकेपछि अब हाम्रो काम लगभग सकियो है। हामीले यहाँ चाहिँ यसरी साइज मिलाउँछौँ अनि हाम्रो कामलाई यसरी हामीले सक्छौँ। यसरी तपाईँले बिल रिसिप्ट बनाउन सक्नुहुन्छ। हामीले रिसिप्ट बिल यसरी बनायौँ भने हामीलाई हाम्रो डाटाहरू राख्न सजिलो हुन्छ। सानो भाग चाहिँ हामीले राख्ने, ठुलो भाग चाहिँ काटेर उनीहरूलाई दिने हुन्छ। आज म तपाईहरूलाई बिल रिसिप्ट कसरी बनाउने है, रिसिप्ट बिल कसरी बनाउने भन्ने कुरा तपाईहरूलाई आजको भिडियोमा सिकाएँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आउँदा दिनहरूमा कस्तो भिडियो चाहिएको छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको बसाइबाट छुट्टिने अनुमति चाहन्छौँ। यो भिडियो चाहिँ तपाईले सम्पूर्णलाई सेयर गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने आशा गर्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। बिदा दिनुहोस्, नमस्ते।